क्वेसन नम्बर 3, म श्रीमतीको योनि जिब्रोले चलाउने गर्छु अनि म आफूलाई नि मजा आएको महसुस गर्छु र श्रीमती पनि मजा लिन्छन्। के यसो गर्दा केही समस्या हुन्छ? यो गर्न राम्रो हो या नराम्रो हो? बाँकी पनि छन् समस्या, अहिलेलाई यति, बाँकी अर्को दिन भन्नेछु। यो प्रक्रियालाई चाहिँ ओरल सेक्स भनेर भनिन्छ। यो चाहिँ यौनमा चाहिँ फोरप्लेको एउटा महत्त्वपूर्ण भाग पनि हो। यसले महिला र पुरुषलाई यौन आनन्द दिन्छ। तर समस्याको कुरा गर्ने हो भने यौन रोगहरू चाहिँ एकदमै सर्ने सम्भावना हुन्छ, एकदमै हाई हुन्छ। यदि तपाईँ यो बिना प्रिकसन, बिना प्रोटेक्सन चाहिँ यो गर्नुहुन्छ भने यसले चाहिँ तपाईँको ओरल सेक्सबाट, मुखबाट पनि कुन चाहिँ देशमा याद भएन, तर एकजनामा चाहिँ एचआइभी एड्स सरेको चाहिँ प्रमाणित भइसकेको छ। यसले चाहिँ एचआइभी एड्स पनि सराउँछ। अर्को चाहिँ महिलाको योनिमा चाहिँ एचपिभी भाइरस हुन्छ। यो पुरुषकै शरीरबाट चाहिँ प्रवेश गरेको हुन्छ। तर त्यो पाठेघरको मुखको क्यान्सरको रूपमा, क्यान्सरको रूप धारण गर्न, पाठेघरको क्यान्सर धारण गर्न चाहिँ 20देखि 25 वर्ष लाग्छ, त्यो छुट्टै कुरा। तबसम्म त्यो पाठेघरको भित्र गएर मजाले बसिरहेको हुन्छ भनेको त्यो एचपिभी भाइरस तपाईँको मुखमा पनि आउने, मुखको क्यान्सर र घाँटीको क्यान्सर हुने हुन्छ। अर्को भनेको चाहिँ गोनोरिया, सिफिलिस, क्ल्यामाइडिया, हर्पेस जस्ता रोगहरू चाहिँ ओरल सेक्स मुखको माध्यमबाट पनि सजिलै सर्ने हुन्छ अथवा हुने हुन्छ। अब यसलाई चाहिँ सेफ र सुरक्षित बनाउन पनि सकिन्छ। यस्तो होइन कि बनाउन सकिँदैन भन्ने पनि होइन, बनाउन सकिन्छ। यसमा चाहिँ डेन्टल डम चाहिँ पाइन्छ र डेन्टल डम प्रयोग गरेर चाहिँ यो ओरल सेक्स गर्दाखेरि सेफ भइन्छ। डेन्टल डम भनेको चाहिँ एउटा रबर सिट हो, एकदमै पातलो खाले चौकोर आकारको चाहिँ रबर सिट हो। त्यो चाहिँ योनि र मुखको बिचमा राखेर चाहिँ यो चाहिँ गर्न सकिन्छ। यसले चाहिँ छालासँग चाहिँ डाइरेक्ट सम्पर्क हुन दिँदैन र सुरक्षित भइन्छ। तर पूर्ण रूपमा 100% चाहिँ सुरक्षा दिँदैन, तर केही हदसम्म चाहिँ सुरक्षा दिन्छ। यदि डेन्टल डम्प छैन भने कन्डमलाई चाहिँ च्यातेर पनि त्यो राख्न सकिन्छ, त्यसरी पनि गर्दा हुन्छ।